अब हुने भयो नेपाली चलचित्र फिल्ममा धमाका। नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली चलचित्र फिल्ममा निकै नै चर्चामा रहेका नायक तथा नायिकाहरूको नेपाली चलचित्र फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र मारुनी फिल्मको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। मारुनी फिल्मको पहिलो गीत रिलिज भइसकेको छ भने मारुनी फिल्मको गीतले एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइसकेको छ। मारुनी फिल्मको गीतमा पुष्प खड्का र साम्राज्ञी लक्ष्मी शाहको यति हट र यति बवाल डान्सलाई हामीले हेर्न पाएका थियौँ भने अब नेपाली चलचित्र मारुनी फिल्मको ट्रेलर पनि चाँडै रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र मारुनी फिल्मको चर्चा बढी चर्चा यस कारणले छ कि नेपाली चलचित्र मारुनी फिल्ममा हामीले पुष्प खड्का र साम्राज्ञी लक्ष्मी शाहलाई देख्न पाउने भएका छौँ भने नेपाली चलचित्र मारुनी फिल्ममा पुष्प खड्का र साम्राज्ञी लक्ष्मी शाहको रोमान्स हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र मारुनी फिल्मका केही पोस्टरहरू पनि सार्वजनिक भइसकेको छ भने मारुनी फिल्ममा साम्राज्ञी लक्ष्मी शाह घोडामाथि चढेको केही तस्बिरहरू सार्वजनिक भएको थियो। दर्शकहरू, नेपाली चलचित्र मारुनी फिल्म भदौको 13 गते देशभर रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र मारुनी फिल्ममा पुष्प खड्का, साम्राज्ञी लक्ष्मी शाह आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने निर्माता रहेका छन् पूर्णम गौतम, डाइरेक्सन गरेका छन् नवल नेपालले। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र मारुनी फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ? पछिल्लो समय साम्राज्ञी लक्ष्मी शाहको निकै नै चर्चा बढी चर्चा भइरहेको छ भने साम्राज्ञी लक्ष्मी शाहका लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। साम्राज्ञी लक्ष्मी शाहले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका साम्राज्ञी लक्ष्मी शाहलाई नेपाली चलचित्र फिल्ममा नदेखेको निकै नै लामो समय भइसक्यो, लगभग एक वर्ष भइसकेको छ भने अब नेपाली चलचित्र मारुनी फिल्ममा देख्न पाउने भइसकेका छौँ। पछिल्लो समय नेपाली चलचित्र दाल भात तरकारी फिल्म खेलेपछि पुष्प खड्काको पनि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, वैशाख 20 गते देशभर रिलिज भएको नेपाली चलचित्र दाल भात तरकारी फिल्मबाट निकै नै चर्चामा आएका छन् पुष्प खड्का। नेपाली चलचित्र दाल भात तरकारी फिल्मले 51 दिन मनाइसकेको छ भने पुष्प खड्काको चर्चा बढी चर्चा पनि निकै नै बढिरहेको छ। पुष्प खड्काको पछिल्लो समय निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, पुष्प खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन् भने पुष्प खड्काले खेलेका फिल्म सुपरहिट भइसकेको छ। नेपाली चलचित्र दाल भात तरकारी फिल्मपछि पुष्प खड्कालाई नेपाली चलचित्र मारुनी फिल्ममा देख्न पाउने भएका छौँ। पछिल्लो समय नेपाली चलचित्र मारुनी फिल्मको चर्चा बढी चर्चा निकै नै भइरहेको छ भने नेपाली चलचित्र मारुनी फिल्म भदौ 13 गतेबाट देशभर रिलिज हुने भइसकेको छ भने नेपाली चलचित्र मारुनी फिल्म हेर्नको लागि दर्शकबिनहरू तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। अब कुरा गरौँ नेपाली चलचित्र पोइ पर्यो काले। पोइ पर्यो काले फिल्मको पछिल्लो समय निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मलाई निर्देशक गरेका छन् शिशिर राणाले। नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने पूजा शर्मा र आकाश श्रेष्ठको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। दर्शकबिनहरूले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै मन पराइरहेका छन्। गत वर्ष भाद्र 22 गते रिलिज भएको नेपाली चलचित्र रामकहानी फिल्मबाट चर्चामा आएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। नेपाली चलचित्र रामकहानी फिल्म हेरेपछि पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको चर्चा बढी चर्चा भएको हो। दर्शकबिनहरूले एकदमै खोजेको र रोजेको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा देख्न पाउने भएका छौँ भने अर्को नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा पनि देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको केही तस्बिरहरू सार्वजनिक भइसकेको छ भने नेपाली चलचित्र पोइ पर्यो काले तिहारको अवसर पारेर देशभर रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मलाई निर्देशक शिशिर राणाले गरेका हुन्। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको भट्टाभट्टी डबिङ भइरहेको छ भने अब नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको गीत र ट्रेलर पनि चाँडै रिलिज हुने भएको छ। दर्शकबिनहरू, नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको छायाङ्कन भनी सकिसकेको छ भने अब नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको एउटा गीतको सुटिङ पनि बाँकी रहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको निकै नै चर्चा बढी चर्चा भइरहेको छ भने नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। नायिका पूजा शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन् भने पूजा शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। आकाश श्रेष्ठ र पूजा शर्माको नेपाली चलचित्र राम कहानी फिल्म युट्युबमा आइसकेको छ भने युट्युबमा एकदमै राम्रो भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै रिलिज हुने भइसकेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सोनाम तोप्देनलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने निर्देशक रहेका छन् सुदर्शन थापा। दर्शकबिनहरू, नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म र पोइ पर्यो काले फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, अब कुरा गरौँ नेपाली चलचित्र प्रेम गीत 3। पछिल्लो समय निकै नै चर्चामा आएको नेपाली चलचित्र प्रेम गीत 3 को चर्चा बढी चर्चा निकै नै भइरहेको छ। नेपाली चलचित्र प्रेम गीत 3लाई सन्तोष सेनले निर्देशक गर्न लागेका हुन् भने नेपाली चलचित्र प्रेम गीत 1, प्रेम गीत 2 सन्तोष सेनले निर्देशक गरिसकेका छन्। नेपाली चलचित्र प्रेम गीत 1, प्रेम गीत 2 सुपरहिट भएपछि प्रेम गीत 3 बन्न लागेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र प्रेम गीत 3 मा सुपरस्टार नायक प्रदीप खड्कालाई देख्न पाउने भएका छौँ। प्रदीप खड्काले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। प्रदीप खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। नेपाली चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्काको राजकुमारको भूमिका रहने भएको छ। नेपाली चलचित्र प्रेम गीत 3 2076 साल चैत 28 गते शुक्रबार शनिबार नयाँ वर्ष पारेर देशभर रिलिज हुने भएको छ भने नेपाली चलचित्र प्रेम गीत 3 मा नवनायिका क्रिस्टिना गुरुङलाई राजकुमारीको भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, नेपाली चलचित्र प्रेम गीत 3 को चर्चा बढी चर्चा निकै नै भइरहेको छ। नेपाली चलचित्र प्रेम गीत 3 200 वर्ष अगाडिको कहानीमा बन्ने भएको छ भने नेपाली चलचित्र प्रेम गीत 3 मा नायक प्रदीप खड्काको पिताको भूमिकामा शिव श्रेष्ठलाई देख्न पाउने भएका छौँ भने नायक प्रदीप खड्काको दाईको भूमिकामा मनिष राउतलाई देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, नेपाली चलचित्र प्रेम गीत 3 मा सन्तोष सेन भिलेनको भूमिका खेल्ने भएका छन्। नेपाली चलचित्र प्रेम गीत 2 मा सन्तोष सेनले भिलेनको भूमिका खेलेका थिए, तर दर्शकले एकदमै मन पराएका थिए। दर्शकबिनहरू, अब नेपाली चलचित्र प्रेम गीत 3 मा पनि सन्तोष सेनलाई भिलेनको भूमिकामा देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, नेपाली चलचित्र प्रेम गीत 3 को चर्चा बढी चर्चा निकै नै भइरहेको छ। नेपाली चलचित्र प्रेम गीत 3 200 वर्ष अगाडिको कहानीमा बन्दैछ। नेपाली चलचित्र प्रेम गीत 3 मा लभ स्टोरी एक्सन देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेम गीत 3 को लागि प्रदीप खड्काले सिक्स प्याक बडी बनाइरहेका छन्। दर्शकबिनहरू, नेपाली चलचित्र फिल्मका चक्लेटी नायक प्रदीप खड्काको गत वर्ष नेपाली चलचित्र लभ स्टेसन फिल्म आएको थियो। लभ स्टेसन फिल्म हेरेपछि दर्शकबिनहरूले प्रदीप खड्काको निकै नै तारिफ गरे। दर्शकबिनहरू, अब लभ स्टेसन फिल्मपछि ठ्याक्कै एक वर्षपछि नेपाली चलचित्र प्रेम गीत 3 आउने भएको छ। प्रेम गीत 3 मा क्रिस्टिना गुरुङ र प्रदीप खड्काको रोमान्स हेर्न पाउने भएका छौँ। दर्शकबिनहरू, तपाईँहरू प्रेम गीत 3 हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। दर्शकबिनहरूले एकदमै खोजेको र रोजेको सुपरस्टार नायक तथा नायिकाहरूको नेपाली चलचित्र फिल्म आउने भएको छ।
दर्शकहरू, तपाईँहरू नेपाली चलचित्र फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ? तपाईँहरूलाई कुन चाहिँ नायक र कुन चाहिँ नायिका मनपर्छ, मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। हवस् त, धन्यवाद।